Hello students, good morning and welcome back again. So आज हामी डिस्कस गर्दैछौँ क्लास 7को साइन्स र यसमा हामी आज च्याप्टर डिस्कस गर्छौँ वेदर, क्लाइमेट चेन्ज र एडप्टेसन अफ एनिमलको लास्ट लेसन। ओके, र यो लेसनमा हामी आज लास्ट डिस्कस च्याप्टरको टपिकहरू, सब टपिकहरू डिस्कस गर्छौँ। र च्याप्टरको हामी डेप्थमा जानुभन्दा अगाडि म तपाईँहरूलाई भन्न चाहन्छु कि हामीले अलरेडी तिनवटा भिडियोज यो टपिकमा है, यो च्याप्टरमा हामीले डिस्कस गरिसकेका छौँ र अपलोड पनि गरेका छौँ है। र तपाईँहरूले यो भिडियोलाई प्लिज यो भिडियो हेर्नुभन्दा अगाडि तपाईँहरूले त्यो भिडियोलाई गएर हेरिदिनु भन्ने म यहाँबाट अनुरोध गर्छु। ओके, सो आजको हामी टपिकलाई स्टार्ट गरौँ है त। सो फर्स्टमा छ थिङ्क पेयर सेयर। यसमा तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूलाई कुनै पनि क्वेसन्स, टास्कहरू दिएको हुन्छ है, र यसमा तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि यसको बारेमा तपाईँले आइदर तपाईँले यसको बारेमा लेख्नु पनि सक्नुहुन्छ है, र तपाईँहरूले यसको बारेमा के पनि गर्नु सक्नुहुन्छ, आफ्नो साथीहरू जो पनि बेन्चमेट हुन्छ, क्लासमेट हुन्छ, बेस्ट फ्रेन्ड हुन्छ है, उहाँहरूसँग सेयर पनि गर्न सक्नुहुन्छ। ओके, र यसमा हामीले एभ्री के गर्नु सक्छौँ भन्दाखेरि नयाँ अपडेटहरू तपाईँहरूमाथि पुऱ्याउनु सक्छौँ। ओके, र तपाईँहरूले पनि नयाँ इन्फर्मेसन यो च्याप्टरदेखि बाहिरको पाउन सक्नुहुन्छ। ओके, सो हामीको आज च्याप्टर यसमा के छ त भन्दाखेरि पेयर वर्क है। यसमा तपाईँहरूले look at the map shown here and on the following slide। यो स्लाइडमा तपाईँहरूले म्याप हेर्नुहोस् है त, राम्रोसँगले म्याप हेर्नुहोस् है। यसमा डिफ्रेन्ट कलर कम्बिनेसन दिएको छ कि छैन, जस्तो कि तपाईँको कलर कस्तो कस्तो छ भन्दाखेरि तपाईँले हेरिहाल्नुहुन्छ। यहाँ स्पेसली कतिवटा कलर छ, थ्री कलर्सहरू छ। ओके, र what kind of habitat are found in this climate region। अब यस्तो खालको रिजनमा चाहिँ कस्तो खालको हेबिटेटहरू पाउन सक्छ होला त? तपाईँहरूले यहाँबाट कलरलाई हेरेर इन्डियाको म्याप, यो के को म्याप हो? इन्डियाको म्याप हो। वर्ल्डको म्याप हो? होइन, इन्डियाको म्याप हो है। यसलाई हेरेर तपाईँले भन्न सक्नुहुन्छ। ओके, फर्स्टमा छ हट एन्ड ड्राई। अब हट एन्ड ड्राई रिजन कुन चाहिँ छ भन्दाखेरि टुवर्ड्स यता राजस्थान, हरियाणाको रिजन है। र यता हट एन्ड ह्युमिड तपाईँको कुन चाहिँ छ? यो तपाईँको गोवा साइड भयो, केरला साइड है, यो साइड तपाईँको के भयो? मुम्बई साइड। यो के छ? हट र ह्युमिड छ। र तपाईँको ग्रिन रिजन हेर्नुहोस् त, यहाँ माथि ग्रिन रिजन अरुणाचल प्रदेश है, यो तपाईँकोतिर के छ? एकदमै के छ? तपाईँको ग्रिन रिजन छ है। र यसमा तपाईँको ग्रिन रिजन कस्तो छ भन्दाखेरि क्लाइमेट कन्डिसन कस्तो रहेछ? मोडरेट रहेछ। यसरी तपाईँहरूले कलर कम्बिनेसनहरूलाई हेरेर गर्नु सक्नुहुन्छ। ओके, र यस्तो खालको तपाईँहरूले कहाँ पढ्नु भएको थियो भन्दाखेरि tropical rain forest in chapter 40 24मा तपाईँहरूले पढ्नु भएको रहेछ है। र यो तपाईँले एनसिआरटीमा तपाईँहरूले फेरि गएर हेर्नु पनि सक्नुहुन्छ। अनि what is the climate of tropical rain forest? Tropical rain फरेस्टमा कस्तो खालको क्लाइमेट हुन्छ त भनेर तपाईँलाई सोध्दैछ। र कस्तो खालको हुँदो रहेछ? ट्रपिकल रेन फरेस्टमा स्पेसली तपाईँको यो लोकेसन पर्छ, नर्थ इस्टर्न साइड र तपाईँको साउदर्न रिजन पर्छ है। र साउदर्न रिजनमा पनि तपाईँको यता मुम्बई छ नि, तपाईँको गोवा छ, केरला छ है, यो साइडतिर तपाईँको पर्दो रहेछ। ओके, र tropical rain forest around the world, तपाईँहरूले वर्ल्डमा ट्रपिकल रेन फरेस्ट हेर्नुहोस् त, यो ट्रपिकल जोन भनेको छ नि, जुन चाहिँ तपाईँहरूलाई एरो लगाएर देखाइएको छ है, यो तपाईँहरूको ट्रपिकल के पर्छ? जोनमा पर्छ। ओके, र स्पेसली तपाईँ के हुन्छ, ट्रपिकल क्लाइमेट के हुन्छ? Found in the region lying on the अथवा close to the equator, close to the equator अथवा लाइङ अन the तपाईँको लाइन हुन्छ नि ग्लोबमा, तपाईँको ग्लोबमा तपाईँले याद छ है ग्लोब। र length of days and night is equal, मतलब के हुन्छ भन्दाखेरि जति दिन हुन्छ, जस्तो कि 12 घन्टा दिन भयो भने 12 घन्टा नै राति हुन्छ। र सबै डेहरू के हुन्छ भन्दाखेरि इक्वली वार्म हुन्छ throughout the year, equally warm हुन्छ through out the year. Okay, र tropical region do not face dry season है, and the vegetation remain green throughout the year। मतलब ड्राई हुन्छ र भेजिटेसन जहिले पनि के हुन्छ? ग्रिन नै हुन्छ थ्रु आउट the year, मतलब बाह्रै वर्ष बाह्रै महिना के हुन्छ तपाईँको? ग्रिन नै हुन्छ। ल, किन भन्दाखेरि त्यहाँ सबसे बेसी के पर्छ? पानी पर्छ, हेभी रेनफल हुन्छ है, र warmth and support of the growth of the plants। Okay, र नेक्स्टमा त तपाईँको adaptation in tropical rain forest। अब एडाप्टेसन हामीले अलरेडी हेर्दैछौँ है, हामीले नर्थ पोलमा हेऱ्यौँ, हामीले साउथ पोलमा हेऱ्यौँ, हामीले डिफ्रेन्ट लोकेसन, डिफ्रेन्ट हेबिटेटमा हेऱ्यौँ होइन। र अब हामी ट्रपिकल रेन फरेस्टमा चाहिँ कस्तो खालको एडाप्टेसन हुन्छ भनेर हेर्छौँ। ओके, र डेन्स ट्रपिकल फरेस्ट यहाँ तपाईँले देख्नुहुँदैछ। डेन्स भनेको एकदमै बाक्लो घना जङ्गल भन्छ नि, जहाँ पनि मान्छेहरू के हुँदैन, एकअर्काले देख्दैन है, त्यहाँ छिट्टो मान्छेहरू हराउन सक्छ। त्यस्तो खालको जङ्गलमा कस्तो हुन्छ त भन्दाखेरि ट्रपिकल फरेस्ट are dense है। This means that there are many plants in tropical rain forest and they grow very close to each other। Okay होइन, एकदमै नजिक नजिकमै के हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट प्लान्ट्सहरू तपाईँहरूले ट्रपिकल डेन्स फरेस्टमा तपाईँले पाउन सक्नुहुन्छ। ओके, र त्यसले गर्दाखेरि बेसी मात्रामा सनलाइट के गर्नु सक्दैन, ल्यान्डमा है, सर्फेसमा पुग्नु सक्दैन है। त्यसले गर्दाखेरि shorter plants do not receive sufficient sunlight। र कति पनि मसिना प्लान्टहरू हुन्छ नि, उनीहरूले सफिसियन्ट सनलाइट चाहिँ उनीहरूले पाउनु सक्दैन।
ओके, र यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि जति पनि ट्रपिकल फरेस्टको मेन क्यारेक्टरिस्टिक्स हुन्छ नि, यो चाहिँ एकदमै बेसी diversity, rich diversity of animal as well as life पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यहाँ के हुन्छ, एभ्री डे तपाईँको पानी पर्छ होइन, त्यहाँ एभ्री डे के हुन्छ तपाईँहरूको इन्डिभिजुअली तपाईँहरूको प्लान्ट्सहरूले के गर्नु सक्छ, त्यहाँबाट फोटोसिन्थेसिस क्यारी गरेर तपाईँहरूले न्युट्रिएन्ट्सहरू पाउन सक्छ, त्यहाँबाट अरू प्लान्ट्सहरू पनि ग्रो हुनु सक्छ। ओके, र हामीले यसमा लाइफ इन रेन फरेस्टमा तपाईँको एउटा भिडियो छ, हामी तपाईँले त्यो भिडियो देखाउँछौँ। ओके, र तपाईँले त्यो भिडियो राम्रोसँग हेर्नुहोस् र हेरेर तपाईँले के गर्नु सक्नुहुन्छ, यसको बारेमा अझै बेसी इन्फर्मेसन ग्यादर गर्नु सक्नुहुन्छ। ओके, सो भिडियो हेर्नुहोस् है त।
Tropical rainforests have a large number and variety of animals because of the ample sunlight, warmth, and rainfall. Plants and animals have to fight to find food and shelter to survive in the forest. Trees grow very tall to be able to get enough sunlight. Creepers and climbers wind themselves around the tall trees and grow upwards to find sunlight. The major types of animals living in rainforests are monkeys, apes, gorillas, tigers, leopards, elephants, different species of birds, frogs, snakes, lizards, and many, many types of insects.